असोजको बाढीले क्षतिग्रस्त बिपी राजमार्ग पुनर्निर्माणका लागि काभ्रेपलाञ्चोकतर्फ एउटा खण्डको ठेक्का लागेको छ। सडक डिभिजन कार्यालय भक्तपुरका अनुसार 400 बेसीदेखि डालाबेसीसम्म 8.5 किलोमिटर सडक खण्ड पुनर्निर्माणका लागि थानी A1 Kamaljit जेभीले ठेक्का पाएको हो। कार्यालयले गत चैतमा टेन्डर आह्वान गरेकामा थानी A1 Kamaljit जेभीले सबैभन्दा कम अर्थात् 1 अर्ब 42 करोड रुपैयाँमा काम गर्न कबोल गरेको थियो। अन्य कम्पनीले भन्दा कम रकममा काम गर्न प्रस्ताव गरेकाले थानी A1 Kamaljit JV छानिएको कार्यालयले जनाएको छ। कार्यालयले यो खण्ड पुनर्निर्माणका लागि 2 अर्ब रुपैयाँको लागत अनुमान गरेकामा थानी A1 Kamaljit जेभीले 29% कम रकम प्रस्ताव गरेर ठेक्का पाएको हो। यो खण्ड पुनर्निर्माणका लागि 11वटा कम्पनीले प्रतिस्पर्धा गरेका थिए। गत असोज दोस्रो साता रोसी खोलामा आएको बाढीका कारण बिपी राजमार्गको भकुण्डे बेसी नेपाल थोक खण्ड क्षतिग्रस्त भएकाले 3वटा प्याकेजमा ठेक्का आह्वान गरिएको थियो। काभ्रेपलाञ्चोकतर्फ भकुण्डे बेसीदेखि 400 बेसीसम्म 11.8 किलोमिटर, 400 बेसीदेखि डाला बेसीसम्म 8.5 किलोमिटर र सिन्धुलीतर्फ बर्खे खोलादेखि नेपाल थोकसम्म 4 किलोमिटर सडक पुनर्निर्माण गर्न लागि छ। दुई खण्ड पुनर्निर्माणका लागि परेको आवेदनमाथि सडक विभागले अध्ययन गरिरहेको छ। बर्खे खोलादेखि नेपाल थोकसम्म 4 किलोमिटर सडक पुनर्निर्माणका लागि पनि 11वटा कम्पनीले भाग लिएका थिए। अप्ठ्यारो रहेको डालाबेसीदेखि बर्खे खोलासम्मको 5.5 किलोमिटर सडक पुनर्निर्माणका लागि जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले पैसा दिनेछ।